वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, आज 2081 साल माघ महिनाको 12 गते, तदनुसार माघ कृष्ण पक्षको षट्तिला नाम गरेकी एकादशी। हामीहरू सधैँजसो एकादशी उपासना गर्नेहरूले, एकादशीको महात्म्य श्रवण गर्नेहरूले अरू व्रतहरू गर्न नसके पनि अरू व्रतहरूको उपासना गर्नको लागि त्यो अनुसारको समय नमिले पनि 15-15 दिनमा आउने एकादशीलाई हामीहरूले श्रद्धापूर्वक गर्ने गरेका छौँ। माघ महिना त्यसैमा अति महत्त्वपूर्ण महिना। 12 महिनामा वैशाख महिनाको पनि अति नै महत्त्व छ, ज्येष्ठ महिनाको पनि अति नै महत्त्व छ। ती महिनाहरूमा सबभन्दा महत्त्वपूर्ण महिना माघ महिना मानिन्छ। माघ मासको ठुलो महत्त्व छ। तीर्थहरूमा स्नान गर्नु, तीर्थव्रतमा जानु, दान गर्नु, पुण्य गर्नु अति महत्त्व महिना भएको हुँदा माघ महिनाका दुईटा एकादशी, षट्तिला नाम गरेकी एकादशी आज परेकी छन्। कृष्ण पक्ष र शुक्ल पक्षका दुई एकादशी अति शक्तिशाली एकादशी। सधैँजसो हामीहरू यसै च्यानलको माध्यमबाट, तत्त्वचिन्तन टिभीको माध्यमबाट विभिन्न कथाहरू, प्रसङ्गहरू श्रवण गर्दै आउने क्रममा आज माघ महिनाको कृष्ण पक्षको षट्तिला नाम गरेकी एकादशीलाई श्रवण गर्छौँ। आजको एकादशीमा पुलस्त्य ऋषिसँग गरिएको प्रश्न, दालभ्य नाम गरेका ऋषिले पुलस्त्य नाम गरेका ऋषिसँग प्रश्न गर्नुभएको प्रसङ्ग छ। तिलसँग सम्बन्ध जोडेर, तिलसँग सम्बन्ध राखेर तिललाई 6 प्रकारले उपभोग गर्ने दिन, तिल र पानी भिजाएर, अलिकति तिललाई पानीमा राखेर भिजाएर स्नान गर्ने पहिलो काम। दोस्रो काम शरीरमा तिल दल्ने तेस्रो काम। चौथो काम तिल मिसाएको जलद्वारा तर्पण गर्ने। चौथो काम तिल खाने। पाँचौँ काम तिलले हवन गर्ने। छैठौँ काम तिल दान गर्ने। यी 6वटा काम तिलसँग जोडिएर गरियो भने षट्तिला, षट भनेको 6, तिला, तिललाई 6 तरिकाले प्रयोग गर्ने। भगवानको शरीरबाट, अब भगवानका हरेक चिज दिव्य मानिन्छन्, भगवानको शरीरबाट निक्लिएको मैलद्वारा बनेको तिल हो। मैलो भन्ने बित्तिकै फोहोरो संज्ञा दिम्ला हामीहरूले, तर मैलो भनेर भगवानको त हरेक वस्तु मधुर हुन्छ। अधरम मधुरम वदनम मधुरम, त्यो भगवानका हरेक चिज मधुर भन्ने विषयमा भगवानले मुखमा पानी हालेर गरेर त्यो पानीलाई थुक्दा पनि, पानीलाई पिचकारी मार्दा पनि भगवान मधुरो देखिनुहुन्छ।
मुखमा हालेको चिज, जस्तै बच्चाहरूले कुनै चिज मुखमा हालेर फेरि निकालिदिए हातमा, आमाको हातमा हालिदिए भने पनि त्यो आमालाई त्यो प्यारो हुन्छ अरे। हुन त भित्रबाट चिज राखेको चिज ओकलेको हो नि त, ओकले पनि त्यो प्यारो हुन्छ अरे, बच्चाको चिज चाहिँ टोके पनि प्यारो हुन्छ अरे। त्यसरी नै भगवानको त मैल भन्ने शब्दै भएन, त्यो पनि मधुर हुन्छ। त्यो तिल चाहिँ भगवानको पसिनाद्वारा, मैलद्वारा उत्पन्न भएको भएर भगवान श्रीहरिले वराह अवतार धारण गर्दाखेरि शरीरलाई झट्कार्दाखेरि त्यो वराहको शरीरबाट झरेका रौँहरू कुशको रूपमा उत्पन्न भएको भएर कुशको, तिलको, जौको अति नै महत्त्व छ। त्यो तिलको बडा महत्त्व भएको हरेक वैदिक कार्यमा तिल भएन भने, वैदिक कार्यमा जौ भएन भने, वैदिक कार्यमा कुश भएन भने त्यो कार्य नै सम्पादन हुँदैन। नरनदेखि लिएर मृत्यु पर्यन्त जौ, तिल, कुश त चाहिन्छ चाहिन्छ। अनि तिल सानो वस्तु भइकन पनि तिललाई 6 ठाउँमा प्रयोग गरियो भने चाहिँ धेरै पाप नाश हुने, धेरै पुण्यहरू हामीले जम्मा गर्न सकिने भएको हुँदा तिलको महत्त्व वर्णन गर्ने एकादशी पनि हुन् यी षट्तिला नाम गरी एकादशी। सधैँजसो हामीहरूले कथा श्रवण गर्ने क्रममा कथाको प्रसङ्गमा हामीले पूर्व कथाको प्रसङ्गको पूर्व चाहिँ कथाको मूल पाठलाई श्रवण गरेर छोटो मिठो 40वटा श्लोकको मूल पाठ छ, त्यो मूल पाठलाई श्रवण गरेपछि त्यसको मूल कथालाई श्रवण गर्ने गरेका छौँ। आज पनि हजुरहरूलाई पहिला मूल पाठलाई श्रवण गराउँछु। मूल पाठ पश्चात यसको महात्म्यलाई हामीले नेपाली भाषामा श्रवण गर्नेछौँ। मूल पाठ पनि श्रवण गर्न किन जरुरी छ भन्दा यो देव भाषा हो, देवताले बोल्ने भाषा हो। देवताले बोल्ने भाषा भएको हुँदा यो भाषालाई हामीहरूले सम्मान गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि देवताले नेपाली भाषा बोल्नुहुन्न त, फलानु भाषा बुझ्नुहुन्न त भन्दा पनि आफ्नो भाषाप्रति स्नेह हुन्छ। विदेशमा गएका छन्, अमेरिकामा गएर बसेका छन्, अङ्ग्रेजी बोल्छन् र पनि आफ्नो नेपाली भाषा बोलेको कतै सुनिहाल्यो भने, नेपाली गीत बजेको कतै सुनिहाल्यो भने हर्र भएर आउँछ, मन खुसी भएर आउँछ। आफ्नो भाषामा प्रेम हुन्छ, आफ्नो भाषामा एक प्रकारको सामिप्यता हुने भएको भएर देवताहरूलाई देव भाषा नै प्रिय हुने भएको हुँदा संस्कृत भाषाको वर्णन गरिएको हो। सबै सर्वभाषा बुझ्नुहुन्छ देवताले, र पनि हाम्रो भित्र भएको आत्मा पनि देवता स्वरूप भएको हुँदा हामीहरूले पनि देव भाषालाई, संस्कृत पाठलाई, कुनै पनि पुराणहरू भयो भने मूल पाठलाई श्रवण गर्नुपर्छ। मूल पाठको स्वाद लिएर अनि त्यसपछि भावार्थलाई बुझेर श्रद्धा बढाउनुपर्छ। पूर्व म हजुरहरूलाई यस षट्तिला नाम गरेकी एकादशीको मूल पाठलाई श्रवण गराउँछु, त्यसपछि यसको महात्म्यलाई श्रवण गरौँला। अथ माघ कृष्ण एकादशी। दालभ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च हन्यैश्च विविधैर्युता परद्रव्यापहाराश्च परव्यसनमोहिता कथं यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाभाग गुह्यमेतदुदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णु इन्द्रदैवतैः तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय कामक्रोधाभिमानेष्या लोभ पैशून्यवर्जित देवदेवं च संस्मृत्य पादौ प्राक्षाल्यवारिणा भूमापपतितं ग्राह्यं गोमयं तत्र मानव। तिलान् प्रक्षिप्य कर्पासं पिण्डकाश्चैव कारयत् अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा। ततो माघे च सम्प्राप्ते ह्यादौ चैव भवेद् यदि मूले वा कृष्णपक्षस्यै एकादश्यां नियमं ततः गृहणीयात् पुत्रफलदं विधानं तत्र मे शृणुः। देवदेवं समभ्यर्च सुस्नात प्रयत शुचि कृष्णनामानि संस्कृत्य क्षुद्रिम्भासु च सर्वदा रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयेत् अर्चयत् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरुकर्पूरै निर्वैद्यं शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डैर्नालिकेलैश्च अथवा बीजपूरकै सर्वाभावेपि विप्रेन्द्र सस्तं पूगीफलं तदा अर्घं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालो त्वम् अगतीनां च गतिकृतः संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। सुब्रह्मण्य नमस्तेस्तु महापुरुषपूर्वजः। गृहाणार्घमया दत्तं लक्ष्म्या सह जगत्पते। ततस्तु पूजयद् विप्र मुदकुम्भं प्रदापयेत् छत्रोपनाह वस्त्रैश्च कृष्णयो मे प्रीयतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्यायोत्तम। तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। स्नान प्राशनयो सस्ता श्वेता कृष्णतिला मुने तान् प्रददात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तिल प्ररोहरजा क्षेत्रे यावत् संख्या तिला द्विज तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाचष्ट षट्तिला पापनाशकाः। इयमेव षट्तिलाख्या। नारद उवाच। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन। षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं च मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच। शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यासीत् ब्रह्मण्येका च नारदः। ब्रह्मचर्यरता नित्यं देवपूजारता सदा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवास संयुक्ता मम पूजापरायणा। शरीरं क्लेशितं नित्यं मुपवासरिद्विजोत्तम। दीनानां ब्रह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छरता सा तु सर्वकालेषु वैद्विज। ब्रह्मणान्नदानेन तर्पिता देवता न च ततः कालेन महता मया वै चिन्तितं द्विज। शुद्धमस्या शरीरं हि व्रतैकृच्छ्रै न संशयः। अर्जितो वैष्णवो लोके कायक्लेशेन वै तया। न दत्तमन्नदानं हि येन तृप्तिपरा भवेत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोके मुपागतः। कपालां रूपमास्थाय भिक्षापात्रेण याचिताः। ब्रह्मण्युवाच कस्मात् त्वमागतो ब्रह्मन् वद सत्यं ममाग्रतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। यथा कोपेन महता मृतपिण्डस्ताम्रभाजने क्षिप्तो यावत्तया देव्या पुनः स्वर्गं गतो द्विजः। ततः कालेन महता तापसी सुमहाव्रता सदेहा स्वर्गमायाता व्रतचर्या प्रभाचतः। मृतपिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरं। परं तच्चैव विप्रर्षे धान्यकोशादिवर्जितं गृहं यावत् प्रविश्यैषा न किञ्चित् तत्र पश्यति। तावद् गृहाद् विनिष्क्रम्य ममान्ते चागता द्विजः। क्रोधेन महताभीष्टां त्विदं वचनमब्रवीत्। मया व्रतैश्च कृच्छ्रैश्च उपवासैः अनेकश पूजयाराधितो देव सर्वलोकस्य भावना। न तत्र दृश्यते कञ्चित् गृहे मम जनार्दन। ततश्चोक्ता मया सा तु गृहे गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कौतूहलसमन्विता देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन सुमन्विताः। द्वारं नोद्घाटयनीयं हि षट्तिला पुण्यवाचनात्। एवं श्रुत्वा गता सा तु यदा वै मानुषी तदा। अत्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिश्च कथितं तत्र त्वां द्रष्टुर्हि समागताः। द्वारमुद्घाटय त्वं च पश्यामस्त्वां शुभानने। मानुष्योवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नावादित् षट्तिला व्रतनामतः। अन्यनया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभिः स मानुषी। न देवीं न च गन्धर्वीं नासुरी न च पन्नगी। दृष्ट्वा पूर्वमया नारी यादृशं सा द्विजर्षभः। देवीनामुपदेशेन षट्तिलायां व्रतं कृतं। मानुष्या सत्यव्रतया भुक्तिमुक्तिफलप्रदं। रूपकान्तिसमायुक्ता क्षणेन समवापसा। धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादत। अतितृष्णा च कर्तव्या वित्तसाष्ट्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादि दापयेत्। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। न भवेद् वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। अनेन विधिना राजन् तिलदानान्न संशय। मुच्यते पातकैः सर्वे नात्र कार्या विचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं। नानर्थभूतो नायासः शरीरे मुनिषत्तम। इति भविष्योत्तरपुराणे माघकृष्ण इति षट्तिलैकादशी व्रतमाहात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
दालभ्य नाम गरेका ऋषि पुलस्त्य नाम गरेका ऋषिसँग प्रश्न गर्नुहुन्छ। मर्त्यलोके तु सम्प्राप्ता पापम कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैश्च हन्यैश्च विविधैर्युताः। दालभ्य ऋषि पुलस्त्य ऋषिसँग के भन्नुहुन्छ? संसारमा भएका प्राणीहरू मर्त्यलोकमा जाकिएका छन्। यो संसारलाई मर्त्यलोक भन्छन्। मर्त्यलोक हो यो। आकाशबाट प्लेनमा चढेर विदेश कोही जाँदैछन् भने विदेश जाने बेलामा त्यो प्लेनभित्र टिभीमा देखाउँछ, कहाँबाट उड्दैछ प्लेन भनेर देखाउँछ। अनि नेपालबाट छोडिसकेपछि, जस्तै अब अमेरिका जान पर्यो भने नेपालको आकाश छोडिसकेपछि इन्डियाको आकाश देखाउँछ, इन्डियाको आकाश छोडिसकेपछि फेरि पाकिस्तानको आकाश देखाउँछ। हामी कुन आकाशमा उडिरहेका छौँ भनेर त्यो प्लेनमै बसी बसी हेर्न मिल्छ, विमानमै बसी बसी। त्यसरी नै देवताहरू आकाशमा उडिरहने क्रममा धेरै डल्लाहरू छन्, यस्ता गोलाहरू, यस्ता पृथ्वीहरू, चन्द्रमाहरू, अनेक ग्रहहरू, ब्रह्माण्डमा ठुला ठुला ग्रहहरू छन्। ती देवताहरू आकाशमा उडिरहेका बेलामा यो पृथ्वीलाई देखेर पृथ्वी भन्दैनन्, यो पृथ्वीलाई देखेर धरती भन्दैनन्, मर्त्यलोक भनेर देखाउँछन्। अहिले हामी मर्त्यलोकको माथि माथि जाँदैछौँ भन्छन्। यो लोकको नाम नै मर्त्यलोक। यहाँ सबै मर्छन्, रुख बिरुवा पनि मर्छन्, जन्तु पनि मर्छन्, यहाँ भएका सबै कुरा मर्छन्, एक दिन सबै मर्छन्। यहाँ भएका घरदेखि लिएर सब मर्छन्। घर पनि जन्मिन्छ अनि जवान हुन्छ, रङसङ पेन्टसङ लगाइसकेपछि, अनि 100-200 वर्षपछि त्यो बुढो हुन्छ घर, बिरामी हुन्छ, बुढो हुन्छ, अनि घर पनि मर्छ। यहाँ संसारमा निर्जीव पनि सजीव पनि सबै मर्छन्। त यो मर्त्यलोक हो। त्यो दालभ्य नाम गरेका ऋषि पुलस्त्य नाम गरेका ऋषिसँग के भन्नुहुन्छ? मर्त्यलोकमा बस्ने जो जीवहरू छन्, जो सजीवहरू छन्, ती सजीवहरूले यहाँ बसेपछि केही न केही अपराधहरू गर्छन्। कस्ता कस्ता अपराधहरू गर्छन् त? ब्रह्महत्या आदि गरेका ठुला ठुला पापहरू गर्छन्, चोरी गर्नु, नराम्रो व्यवसाय गर्नु, आफ्नो कर्म नगरेर कुकर्म गरेर कुकर्ममा रत भएका मर्त्यलोकहरू के कारणले नरक जाँदैनन्? नरक जाने उपाय त सबै गर्छन् संसारका मान्छेले, नरक चाहिँ के गर्यो भने जाँदैनन्, त्यो उपाय बताइदिई बक्सियोस्। कथम न यान्ति नरकान ब्रह्मन तद् ब्रूहि तत्त्वतः। हे ब्रह्मन, तत्त्वपूर्वक नरक नजाने के कारण हो त्यो बताइदिनुहोस्। जाने कारण त मान्छेलाई भन्नै पर्दैन, आफैले गर्छन्। नरक नजाने कारणको वर्णन गर्नुहोस्। जुन दानलाई गर्नाले अनायासै अल्प अल्प दान गर्नाले पनि अनायासै पापहरू नष्ट भएर जान्छन्, त्यसलाई वर्णन गर्नुहोस्। यसरी दालभ्य ऋषिले प्रश्न गरिसकेपछि तब पुलस्त्य मुनि भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमेतद् उदाहृतम यन्य कस्यचिदाख्यातम ब्रह्म विष्णुन्द्र देवतैः। तिमीले बडा राम्रो प्रश्न गर्यौ। विष्णु भगवान इन्द्रादि देवतालाई पनि प्रसन्न पार्नेवाला प्रश्न गर्यौ। कसैले भनेका छैनन्, त्यो गुप्त कुरा म तिमीलाई भन्छु। तिमीले राम्रो प्रश्न सोधेका छौ, तिमीले राम्रो सोच्यौ, तिमीले आफूलाई मात्रै होइन संसारका प्राणीहरूको लागि भनेर पनि तिमीले राम्रो सोच्यौ। राम्रो सोचेको भएर तिम्रो प्रश्न बडा राम्रो छ हे दालभ्य, त्यसको बारेमा म भन्छु। कथयिष्यामि तदाहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। एक चित्त भएर तिमीले सुन, म बताउँछु। 12 महिनाभरिमा हे दालभ्य ऋषि एउटा महिना आउँछ जुन महिनालाई माघ महिना भन्छन्। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय। बजारमा दुई थरी महिनालाई, दुईटा महिनालाई राम्रोसँग मानिन्छ। प्राय संसारका प्राणीहरूले साउन महिनालाई जस्ता मांसाहारी भए पनि, जस्ता जण्या भए पनि साउन महिना बार्छन्। साउन महिनामा उपासना बस्छन्। साउन महिना शिवजीको महिना भनेर खुब उपासना गर्नेहरू पनि भेटिन्छन्। एउटा साउन महिनाको ठुलो महत्त्व छ, अर्को माघ महिनाको ठुलो महत्त्व छ। साउन महिनाको व्रत उपासना गर्नेहरूले संसारको भोग विलासीहरूको कामना गरेको भएर व्रत गर्छन्। साउन महिनाको उपासना मोक्ष पाउनको लागि हुँदैन। साउन महिनाभरि गरेका उपासनाहरू मुक्तिको चेष्टाको लागि गरेको हुँदैन। पति खुसी होस्, कन्याहरू छन् भने राम्रो पति मिलोस्, विवाहिता छन् भने दाम्पत्य जीवन राम्रो होस्, दाम्पत्यार्थम उमाम सतीम, अरे दाम्पत्य जीवन राम्रो होस् भन्ने चाहनेहरूले शिवजीको आराधना गर्नु, उमादेवीको आराधना गर्नु भन्ने नियम छ। त्यही भएर साउनको आराधना, साउन महिनाभरिको उपासना संसारको मनोकामना पूर्ण हुनको लागि हो र माघ महिनाको विशेष आराधना चाहिँ मुक्तिको लागि चेष्टा गर्नको लागि। माघ महिनाभरि बसेको कल्पवास, माघ महिनाभरि बसेको दान, माघ महिनाभरि गरेको दान छुट्टै महत्त्व छ। त्यही भएर यहाँ पुलस्त्य ऋषि के भन्नुहुन्छ, पहिलो कुरो त हे दालव्य, माघ महिना आउँछ। माघ महिनाको आरम्भबाट नै मनुष्यले शुद्धतापूर्वक स्नान गरेर, जितेन्द्रिय रहेर, अर्काको लोभ नगरेर, अर्काको कुरा नकाटेर, नीच कर्महरूलाई त्यागेर, मनैबाट छुटेर, राम्रोसँग दिनदिनै नुहाएर माघ महिनाभरि संसारको प्राणीले बत्ती बालोस्। माघ महिनाभरि सत्य संसारको प्राणीले शुद्ध स्नान गरोस्। माघ महिनाभरि संसारको प्राणीले तीर्थमा बास बसोस्। माघ महिनाभरि संसारको प्राणीले दान गरोस्। अझ के भन्दै हुनुहुन्छ, माघ महिनाभरि सकिन्छ भने त हवन गरोस्। गाईले जमिनमा नगरेको, गाईले गोब्र्याउँदै गरेको गोबरलाई, गाईले गोब्र्याउँदै गरेको गोबरलाई हातले थापेर त्यो गोबर जमिनमा नखसोस्। गहत पनि हजुरको गाईले गरेको गहतले जमिन भेट्यो भने औषधिको काम गर्दैन। गाईको गहत जमिन नछोइकन गहत्याउँदै गरेको बेलामा भाँडा थापेर खानुभयो भने त्यो गहतले काम गर्छ। त्यो गहत जमिनमा खसिसकेपछि अब त्यसमा औषधि बनाउन माटोमा मिल्न साथ गइहाल्छ, त्यो मल हुन्छ त्यो। त्यही भएर जमिनमा नखसेको गाईको गोबरलाई शुद्ध घाँस चरेर फेरि अहिलेको जस्तो हामीले पनि भात खाने, हामीले खाएको भात बचेको भात गाईले खाने, हामीले गरेको दिशा गाईले गरेको चाहिँ गोबर भने गाईले गरेको पनि दिशै भयो। अब त अन्न खाएपछि त्यो गोबर हुँदैन। शुद्ध चरेको घाँस चरेको गोबर, त्यो गोबरलाई हातैले समातेर जमिनमा खस्न नदिकन त्यो गोबरलाई कपासमा मिसाएर डल्लो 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 बनाउने। प्रत्येक दिन 108वटा त्यो गाईको गोबरलाई कपासमा मिलाएर बनाएको डल्लोले हवन गरेको त पुण्य त कति छ कति छ भनेर वर्णन गर्दै हुनुहुन्छ। पूर्व साढा नक्षत्रका दिनमा अथवा मूल नक्षत्रका दिनमा कृष्ण पक्षकी एकादशीको दिनमा नियमपूर्वक ग्रहण गरेर त्यसलाई हवन गर्यो भने अति राम्रो छ भनेर माघ महिनाको महत्त्व, माघ महिना आउन साथै कति महत्त्व छ, माघ महिनामा गाईको गोबरको महत्त्व वर्णन गर्दै हुनुहुन्छ। शुद्ध भएर एकादशीको दिनमा हे दालव्य ऋषि, त्यही माघ महिनामा कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशी आउँछिन्। विधिपूर्वक भगवान नारायणको पूजा गर्नुपर्छ। कुन देवताको पूजा गर्ने त भन्दा नारायण भगवानको पूजा गर्ने, विधिपूर्वक पूजा गर्ने, कृष्ण भगवानको नाम सङ्कीर्तन गर्ने, सकिन्छ भने षट्तिला एकादशीको दिनमा रात्रिमा जागरण गर्ने, त्यही 108वटा कपास गोबरमा मिलाएर बनाएको पिण्डले हवन गर्ने। अर्चयेत् देवदेवेशं शङ्खचक्र गदाधरं चन्दनाग अगुर कर्पूर नैवेद्य शर्करा देवी अनि सर्वभावेपि विप्रेन्द्र सस्तम पुगे फलम तद। भगवानलाई के केले पूजा गर्ने अरे त एकादशीको दिनमा, षट्तिला एकादशीको दिनमा के के चिजले पूजा गर्ने अरे त भन्दाखेरि चन्दनले, अगरबत्तीले, कपुरले, गुडले, भेली भन्छौँ हामीहरू, नैवेद्य आदि चढाएर भगवानको कीर्तन गर्दै गर्दै भगवानको पूजन गर्ने। भगवानलाई एकादशीको दिनमा फर्सी चढाएको राम्रो मानिने, नरिवल चढाएको राम्रो मानिने, बिजौरी भनेर त्यो निबुवा जस्तै एउटा खालको फल हुन्छ, बिजौरी आदिले, अनार आदिले पूजा गर्नु अति राम्रो मानिन्छ। अब फर्सी पाइएन, बिजौरी पाइएन, अनार आदि पाइएन भने के गर्ने त भन्दा यी चिजहरूको अभाव भयो भने सुपारी चढाउन चाहिँ नबिर्सिने। एकादशीको दिनमा भगवानको पूजा गर्दा एउटा सुपारी चाहिँ चढाउन नबिर्सिनु। सकेसम्म एकादशीको पूजा गर्दा यहाँ भनेअनुसार चाहिँ कुष्माण्डैर नारिकेलैश्च अथवा बीजपूर्वकै सर्वाभावेपि विप्रेन्द्र सस्तम पुगी फलम तदेत। केही नमिलेदेखि सुपारी चढाएर भए पनि सबै फल चढाए बराबरको फल पाइन्छ, चढाउनु पर्छ। फेरि जनार्दन भगवानको पूजा गर्ने अनि एकादशीको दिनमा राम्रोसँग भगवानलाई, सूर्यलाई पनि राम्रोसँग अर्घ्य दिने, भगवानलाई पनि राम्रोसँग अर्घ्य दिनु रे। एकादशीको दिनमा भगवानका अगाडि अर्घ्य बनाएर अर्घ्य दिँदाखेरि के भनेर अर्घ्य दिने त भन्दा अर्घ्यम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम कृष्ण कृष्ण कृपालो त्वम अगतीनां गति प्रदः संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गृहाणार्घमया दत्तं लक्ष्म्या सह जगतपते। महालक्ष्मीका साथमा हुनुभएका हे जनार्दन, हे जगतपति, म हजुरलाई अर्घ्य समर्पण गर्छु, अर्घ्य स्वीकार गर्नु भनेर यो श्लोक भनेर एकादशीको दिनमा भगवानलाई अर्घ्य अर्पण गर्ने। त्यसपछि गएर भगवानलाई नमस्कार गर्ने, भगवानलाई अर्घ्य दिनु। त्यसपछि उपासना गएर वस्त्रले राम्रोसँग अन्नले ब्राह्मणलाई पूजन गर्नु। अनि एकादशीको दिनमा ब्राह्मणलाई हे दालव्य ऋषि कलश दान गर्नु, राम्रो सर्बत कलशमा राखेर कलश दान गर्नु। हे ब्राह्मण देवता, म हजुरलाई यो कलश र यो जल दान गर्दैछु, यो दान गरे बापत मलाई भगवान कृष्णमा प्रीति होस् भनेर प्रार्थना गर्नु अरे। हे दान गर्नुको उद्देश्य पनि षट्तिला नाम गरेकी एकादशीमा केही दान गरिहाल्नुभयो भने मेरो छोरोको राम्रो होस्, मेरो घरको राम्रो होस्, मेरो श्रीमानको राम्रो होस् भन्नुभन्दा पनि के भन्नु अरे त भन्दा छत्रोपानः वस्त्रैश्च कृष्णो मे प्रियतामिति, भगवान कृष्णमा मेरो भक्ति बढेर जाओस् भन्ने उद्देश्य राखेर दान गर्नु। माघ महिनामा षट्तिला नाम गरेकी एकादशी अथवा भोलिपल्टको द्वादशीमा तपाईले केही दान गरिहाल्नुभयो भने मनोकामना राखेर दान गर्नुभन्दा पनि भगवानमा प्रीति बढोस् भन्ने उद्देश्यले चाहिँ दान गर्नुहोला। सकिन्छ भने गाई दान गर्नु रे। अनि त्यही दिनमा षट्तिला नाम गरेकी एकादशीको दिनमा अथवा द्वादशीको दिनमा राम्रो भाँडामा चाँदीको कटौरा भए चाँदीको कटौरामा, होइन भने पित्तलको कटौरामा, होइन भने दुनैमा भए पनि तिल भरेर राखेर ब्राह्मणलाई दान दिनु। कालो तिल पनि राम्रो मानिन्छ, सेतो तिल पनि राम्रो मानिन्छ। तिललाई दान दिनु षट्तिला एकादशीको दिनमा। सकिन्छ भने तिलको लड्डु बनाएर दान दिनु, तिल दान दिनु। हे मुनि, कालो तिल होस् सेतो तिल होस्, यो अति राम्रो भोजन आदिमा उत्तम मानिन्छ। आफ्नो गक्ष अनुसार, आफ्नो दक्ष अनुसार ब्राह्मणलाई दान दिनुपर्छ। यस्ता प्रकारले दान दिएको तिललाई अनि ब्राह्मणलाई के भन्नु अरे त भन्दा यो तिललाई लिएर गएर यसो अलिकति भए पनि छर्नु है भनेर भन्नु रे। दान दिएको तिल ब्राह्मणले लिएर गएर छरे, खेतमा छरिदिए र जति तिल उत्पन्न हुन्छ त्यति नै हजार वर्ष पर्यन्त मनुष्य स्वर्गलोकमा बास बस्छ रे। तावद वर्ष सहस्राणि स्वर्गलोके महीयते तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता चष्ट षट्तिला पापनाशकः, तिलदाता दाता च षट्तिला पापनाशक। त्यही भएर यो षट्तिला नाम गरेको एकादशीमा यो छ प्रकारले तिललाई प्रयोग गर्नु। तिलस्नायी, तिल भिजाएको पानीले स्नान गर्नु, शरीरमा तिलवर्ती तिल दल्नु, तिलहोमी तिलको हवन गर्नु। अब घरमा कसरी हवन गर्ने भन्नुभयो भने तिलको हवन हुन्छ गुरुकुलहरूमा, आश्रमहरूमा। हामीहरूले पनि एकादशीको दिनमा तिलको हवन गर्छौँ। बिहानमा पनि हुन्छ, बेलुकामा पनि हुन्छ। हवन हुने ठाउँहरूमा चाहिँ के गर्ने, अलिकति दान आफूले सकिन्न भने अलिकति तिल दानको सम्भावना पठाइदिने, ल है अलिकति त्यहाँ 150 को तिल हाम्रो पनि प्रयोग गरिदिने भन्ने तिललाई हवन गर्ने। अरू नसके मन्दिर छेउमा गएर गर्ने, आफै त्यसै आगो बालेर त्यो तिल पोलेर चाहिँ हुँदैन, विधिपूर्वक गरिएको चाहिँ तिल होम चाहिँ होम हुन्छ, तिललाई होम गर्ने। अनि त्यसपछि गएर तिलले तर्पण गर्ने, तिल खाने, यस्ता प्रकारले छ प्रकारले तिललाई उपभोग गर्नु, यो तिलको महिमा हो भनेर पुलस्त्य ऋषिले दालव्य ऋषिलाई वर्णन गर्नुभएको छ षट्तिला एकादशीको महात्म्यमा। सँगसँगै नारदजीले प्रश्न गर्नुहुन्छ भगवान कृष्णसँग। भगवान कृष्णसँग सोध्नुहुन्छ, भन्नुहुन्छ, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन षट्तिला एकादशी भूतम कीदृशं फलमश्नुते। हे भगवान कृष्ण, हे मधुसूदन, माघ महिनाको कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशी हुँदै रहेछिन्। ती एकादशीको महत्त्व के हो, एकादशीको प्रभाव के हो, त्यो एकादशीको प्रभाव मलाई भन्नुहोस्। कुन प्रकारले ती एकादशीको फल मैले प्राप्त गर्न सक्दछु त्यो मलाई बताउनुहोस् भनेर श्री नारदजीले भगवान कृष्णसँग सोध्नु भइसकेपछि भगवान कृष्णले भन्नुहुन्छ, हे ब्राह्मण देवता, हे नारदजी, जस्तो वृत्तान्त मैले देखेको छु, जस्तो वृत्तान्त मैले सुनेको छु, त्यो सबै म तिमीलाई भन्दछु। हे नारद, ध्यानपूर्वक तिमीले श्रवण गर।
मृत्युलोकमा मर्त्यलोके पुरा ह्यासिद ब्रह्मण्येका च नारद ब्रह्मचर्यरता नित्यम देव पूजा रता सदा। मृत्युलोकमा संसारमा एउटी महिला बस्थिन् है। मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्, बाहुनकी छोरी, ब्रह्मचर्यमा रहेकी, विवाह नगरेकी, अविवाहिता, ब्रह्मचर्यमा रत, दिनदिनै देवताको पूजा गर्ने, दान पुण्य खुब गर्ने, देवताको पूजन गर्ने, देव पूजा रता सदा, सदैव देव पूजामा लागेकी यस्ती एउटी ब्राह्मणी थिइन्। भगवान कृष्ण नारदजीलाई भन्दै हुनुहुन्छ, यस्ती एउटी ब्राह्मणी थिइन्। तिनले हे नारदजी व्रत धेरै गर्दथिन्, कुनै पनि महिनामा व्रत छोड्दैनथिन्, मेरो भक्तिमा लीन थिइन्, सदा व्रतमा लीन हुनेवाली, भगवान कृष्णलाई सम्झेर व्रत गर्नेवाली यी ब्राह्मणी थिइन्। नित्य व्रत गर्नका कारणले गर्दाखेरि अब आइतबार सूर्यको व्रत, सोमबार शिवजीको व्रत, मङ्गलबार गणेशजीको व्रत, बुधबार कृष्णजीको व्रत, गुरुबार बृहस्पतिको व्रत, अब शुक्रबार महालक्ष्मीको व्रत, शनिबार हनुमानजीको व्रत, अब कुन देवताको छोड्ने भन्दै व्रत व्रतै गर्ने गर्दाखेरि महिनामा त दुई तीनचोटि मात्रै खाने, त्यस्तै व्यतिपात भयो भने, त्यस्तै खालको चाहिँ क्षय पर्यो भने मात्रै खाने, होइन भने चाहिँ व्रत मात्रै गर्ने भएकी भएर यी ब्राह्मणी कस्ती भइन् त नारदजी भन्दा दुब्लाएर पातली भइन्। शरीरम क्लेशितम नित्यम उपवासैर्द्विजोत्तमा दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः। खुब व्रत गर्ने, शरीर पनि दुब्लो भयो, पातली भइन्। ब्राह्मणहरूलाई, गरिब ब्राह्मणहरूलाई, कन्याहरूलाई भक्तिपूर्वक पूजा गर्थिन्। दान दिन सिपालु थिइन्, फेरि खुब दान दिनेवाली। दान दिँदा सब कहिले कपडा किनेर दान दिने, कहिले के किनेर दान दिने, कहिले गाउरो दान दिने, कहिले के दान दिने, दान दिन सिपालु थिइन्। दान त दिन्थिन्, कठिन व्रत पनि गर्थिन्, तर अन्नदान भने गर्न जानेकी थिएनन् यिनले। सब दान गरेकी तर अन्नदान गर्ने बुद्धि नआएको यिनलाई, अरू अरू दान दिने। हामीहरूलाई पनि भेटिनुहुन्छ के, कोही कोही आमाहरू भेटिनुहुन्छ, कपडा ल्याएर दिनुहुन्छ, अनि त्यसपछि गएर कोही कोही त मोबाइल ल्याएर पनि दिनुहुन्छ, ल उनी मोबाइल चलाउनु, इलेक्ट्रिक सामान जग ल्याएर दिने, पानी तताएर उ गर्नु भनेर। राम्रो हो, त्यो पनि दिएको त राम्रो हो, तर अन्नदान दिने बिर्सिने। यी पनि के गर्दैछन्, दान दिने खुब दान दिने, तर त्यो अन्नदान नदिने। ब्राह्मणान्नदानेन तर्पिता देवता न च, न ब्राह्मणलाई अन्नदान गरिन् न देवताहरूलाई अन्नदान गरिन्। व्रत पनि गर्छिन्, दान पनि गर्छिन्, सब कुरा गर्छिन्, ब्रह्मचारी पनि छिन्, मेरो भक्तिमा लीन पनि छिन्। नारद, मलाई पनि यसो विचार गर्न मन लाग्यो। तत कालेन महता मया भई चिन्तितम द्विज, मलाई पनि विचार गर्न मन लाग्यो, म पनि एक दिन यिनका माग्न जान पर्यो, के गरिदिरहेछिन् भनेर विचार गरेर म पनि यिनका माग्न भनेर एक दिन गएँ। अन्नदान नगरेको भएर कठिन व्रत गरेकी थिइन्। अनि यिनी कहाँ मैले अब के गर्ने होला भनेर सोचेर यिनले अब वैकुण्ठ पाउँछिन् त पनि एकचोटि जान्छु भनेर एक दिन परीक्षा लिनको लागि मृत्युलोकमा गएँ। एतत् जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागत कपालां रूपमास्ताय भिक्षा पात्रेण याचित। भिक्षुक बनेर, दान माग्ने भिक्षुक बनेर हातमा कमण्डल लिएर यी ब्राह्मणीको घरमा हे नारदजी म भिक्षा माग्न भनेर गएँ। भिक्षा माग्न गइसकेपछि ती ब्राह्मणले को हौ तिमी, कहाँबाट आएका हौ, कहाँ हो घर भनेर सोधिन्। भिक्षुकको धारण गरेर म गएको थिएँ, सत्य भन तिमी को हौ भनेर घरभित्र बसेकी ती ब्राह्मणीले मलाई सोधिन्। मैले पनि केही नबोलिकन हे सुन्दरी मलाई भिक्षा देऊ भने, भिक्षा देऊ भने। यता कोपेन महता मृत्पिण्डास्ताम्र भाजने। अब भित्रभित्र केही पनि थिएन दिने कुरा, दान दिँदा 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 अनि फेरि ब्राह्मणलाई बोलाएर राम्रोसँग कुरा गरेर खुसी पारेर कहाँ हो घर, के थर हो, के गोत्र हो भनेर सोधी पुछी गरेर ब्राह्मणलाई दान दिने। भगवान पनि भिक्षा माग्न भनेर भिक्षुक भनेर जानुभएको, पहिला सोधिन अरे के नाम हो, के थर हो, के गोत्र हो भनेर सोधिन अरे। भगवान केही बोल्नु भएन अरे। मलाई भिक्षा दिनु, म माग्न आएको, मगन्ते हो, भिक्षा दिनु भनेर भनिरहे, तर तिनले दिइनन्। मैले केही नबोलिसकेपछि रिस आएर भित्रबाट एउटा माटोको डल्लो उठाएर लौ परिचय पनि नदिने भन्दा पनि नदिने भनेर माटोको डल्लो उठाएर फ्याँके कि मेरो भिक्षा पात्रमा पर्यो नारद, मेरो कमण्डलुमा त्यो माटोको डल्लो पर्यो। म पनि फर्किएर आएँ। मलाई माटो दान गरेको, त्यही एउटा डल्लो माटो दान गरेको प्रभावले ती महाव्रत गर्ने भएकी तपस्वी पनि आफ्नो व्रतचर्यको प्रभावले, मलाई माटो दान गरेको प्रभावले, त्यही माटाको पिण्ड दान गरेको प्रभावले उसलाई स्वर्गमा राम्रो घर मिल्यो। स्वर्गमा आइनु उनी। भगवान भन्दै हुनुहुन्छ मृतपिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरम। भगवानलाई थोरै माटोको डल्लो दिँदा पनि, एउटा ढुङ्गो दिँदा पनि, एउटा इट्टा दिँदा पनि हाम्रो यहाँ मन्दिरहरू निर्माणहरू भइरहेका हुन्छन्, आश्रमहरू बनिरहेका हुन्छन्, भक्तहरू आउनुहुन्छ कि तीर्थयात्रामा आइरहनुहुन्छ, अनि यसो हेर्नुहुन्छ, ओहो घर बन्दै रहेछ गुरुजी, धर्मशाला बन्दै रहेछ, के दिने होला भन्दा अनि मैले के भन्ने गरेको छु, दुई चारवटा माटाका ढिक्का दिनु न। कसरी माटाका ढिक्का दिनु त? अब इट्टा त पोलेको माटाका ढिक्कै त हुन् नि, होइन? जे सकिन्छ, कसैले सिमेन्टीको बोरा, कसैले माटाका इट्टाका बोरा, ल त नि गुरुजी 500 वटा इट्टा मेरा भए, अब मानौँ न 15 रुपियाँको दरले पनि 500 वटा इट्टा भयो भने 15 पञ्चे 75, होइन, 7500, ल 500 वटा इट्टा माटाको डल्ला त हुने भगवानका नाममा, होइन? त्यो माटोको डल्लो यसो फ्याँकिदिँदैमा पनि यिनी स्वर्गमा पुगिन्। स्वर्गमा पुगेको त हे नारद राम्रो घर मिल्यो यिनलाई, मृतपिण्ड प्रभावेण गृहं प्राप्त मनोहरम। तर त्यो घरभित्र त खानेकुरा केही पनि छैन, न धान छ, न चामल छ, न गहुँ छ, न तेल छ, न खानेकुरा केही छैन। भित्र घर चाहिँ राम्रो छ तर खानेकुरा केही पनि, पानी शुद्ध पनि छैन त्यहाँ। अब ती त्यत्रो व्रत गरेर, त्यत्रो तपस्या गरेर, त्यत्रो पुण्य पाएर स्वर्ग पुगे कि स्वर्गमा निस्लो घर, खाली घर भेटिसकेपछि त रिस उठेछ। रिस उठेर आएर हे नारद म कहाँ आएर ती ब्राह्मणले भन्न थालिन्, मया व्रतैश्च कृच्छैश्च उपवासै अनेकश। मैले कत्रो कत्रो व्रत गरेँ, कत्रो कत्रो उपासना गरेँ, कति ब्राह्मणहरूलाई दान दिएँ, देवताहरूको आराधना गरेँ, कत्रो पूजा गरेँ, यत्रो व्रत तपस्या गरेकीको फल यही हो, मलाई त्यस्तो निस्लो घर दिने, त्यहाँ खानेकुरा पनि छैन, केही पनि छैन, के के छैन, त्यो घरमा म कसरी बस्ने? त मैले पनि के भने भन्दाखेरि, ओहो तेरो घरमा केही पनि छैन, तैँले घरमा केही पनि खानेकुरा पनि पाइनस्, स्वर्ग आएर तँलाई के फाइदा भयो त भनेर जा, तुरन्तै फर्किएर त जा, मर्त्यलोकमै जा भनेर त्यसलाई मैले मर्त्यलोक पठाइदिएँ। ती ब्राह्मणलाई मर्त्यलोक पठाइदिएँ, जसरी आएकी हो त्यसरी नै मर्त्यलोकमा जाऊ भनेर पठाइदिएँ। अनि तिमी मर्त्यलोकमा गएर बस, अनि यो देवता, यहाँ स्वर्गमा भएका देवताहरू तिमीलाई भेट्न आउनेछन्। अनि त्यति बेला षट्तिला नाम गरेकी एकादशीको महिमा, षट्तिला नाम गरेकी एकादशीको प्रभावलाई माग, अनि त्यो प्रभाव पायौ भने, त्यो षट्तिला नाम गरेकी एकादशीको व्रतको पुण्य मिल्यो भने, अनि फेरि स्वर्ग आयो भने धनधान्यले सबै कुराले परिपूर्ण भएको घर तिमीले पाउँछौ भनेर ती ब्राह्मणले, ती ब्रह्मचारीलाई फेरि भगवान्ले स्वर्गबाट संसारमा फालिदिनु भयो। संसारमा फालिसकेपछि स्वर्गमा बसेका देवताहरू, यहाँबाट गएकाहरू जो स्वर्गवासी स्वर्गमा गएर बसेका हुन्छन् तिनलाई धेरै माया गर्छन् अरे। अनि फेरि भगवान्ले मर्त्यलोकमा पठाइदिइसकेपछि स्वर्गमा भएका देवताहरू ती ब्रह्मचारिणीलाई जो भगवान कृष्णकी भक्त थिइन् तिनलाई भेट्न भनेर स्वर्गबाट झरे। स्वर्गबाट तलतिर झरे, ढोका लाएर बसेकी थिइन्। ढोका खोल न, हामी तिमीलाई भेट्न आएका, तिमी त स्वर्गबाट सिधै मर्त्यलोकमा आइछौ, हामी तिमीसँग बानी पर्यौँ, के गरेकी छौ, कसो गरेकी छौ भनेर तिमीलाई भेट्न आएको, तिमीलाई देख्न आएको भनेर यी देवताहरू, यी अप्सराहरूले भने। अनि भित्र भएकीले ढोका खोलिनन्। भित्र भएकीले ढोका नखोलिसकेपछि यी त मानुषी थिइन्, देवताहरू भेट्न भनेर गएका थिए। ढोकामा गएर भन्न लागे, द्वारम उद्घाटयत्वं च पश्यामस्त्वां शुभानने, ढोका खोल न, हामी तिमीलाई भेट्न भनेर आएका भनिसकेपछि भित्र भएकी ती स्वर्गमा गएर पनि खानेकुरा केही नपाएर निस्लो घरमा बसेकीलाई भगवान्ले फेरि मर्त्यलोकमा पठाइदिएकी ती ब्रह्मचारिणीले भनिन् अरे, यदि तिमीहरूलाई षट्तिला नाम गरेकी एकादशीको महत्त्व थाहा छ भने, षट्तिला नाम गरेकी एकादशीको व्रतको प्रभाव छ भने, त्यो व्रतको प्रभाव तिमीहरूले मलाई दिन्छौ भने मैले ढोका खोल्ने छु, होइन भने खोल्ने छैन। किन भन्दा यो षट्तिला एकादशी ठुली शक्तिशाली एकादशी रहेछन्। स्वर्गमा गएका पनि फर्केर आएका छन्। स्वर्गमा पुगेकी म फेरि धरतीमा फर्केर आउन पर्यो।
अब मलाई फेरि स्वर्ग जान छ भने षट्तिला एकादशीको महत्त्वले, षट्तिला एकादशीको प्रभावले, षट्तिला एकादशीको व्रतले नै मात्र म जान सक्छु। कि त तिमीहरूले मलाई षट्तिला एकादशीको व्रतको प्रभाव दियाओ, कि त षट्तिला एकादशीको महत्त्व बताओ, कसरी व्रत बस्ने हो त्यो कुरा मलाई बताओ भनेर ती देवीले भनिन् अरे। अब ती अप्सराहरूले, ती देवताहरूले कसैले पनि त्यसको महत्त्व जानेनन्, कसैले पनि त्यो कुरा बुझेनन्। षट्तिला एकादशीको महत्त्वले मात्रै म फर्किन सक्छु, फेरि स्वर्गमा जान सक्छु, कसैले पनि भनेनन्, नामसम्म पनि बोलेनन्। एउटी स्त्रीले चाहिँ षट्तिला एकादशीको महत्त्व बताइन्। हे देवी, यो एकादशी त बडा प्रभावशाली एकादशी हो, माघ महिनामा पर्छ, यो माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी हुन्। यी एकादशीलाई हामीले विधिपूर्वक व्रत गऱ्यौँ भने, ती एकादशीको दिनमा अन्नदान दियौँ भने, अन्नदान दिइसकेपछि त्यो अन्नदानको प्रभावले नै, त्यो तिलदानको प्रभावले नै हजारौँ वर्षसम्म स्वर्गमा बास बस्न पाइन्छ भनेर एउटी देवता, देव त्यो गन्धर्वमा आएकी, अप्सराहरूमा आएकी एउटी स्त्रीले भनिदिइसकेपछि बल्ल ढोका खोलेर सबैले दर्शन गरे। दर्शन गरिसकेपछि उनीहरू स्वर्ग फर्किएर गए। स्वर्ग फर्किएर गइसकेपछि भुक्तिलाई दिनेवाली, मुक्तिलाई दिनेवाली ती षट्तिला एकादशी माघ महिनाको कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशी आएपछि ती स्वर्ग गएर पनि फेरि मर्त्यलोकमा फर्केर आएकीले विधिपूर्वक षट्तिला एकादशीको व्रत गरिन्, तिलको दान गरिन्, तिलले स्नान गरिन्, तिलको होम गरिन्, तिललाई खाइन्, छ प्रकारले तिललाई प्रयोग गरिन्, ब्राह्मणहरूलाई दान दिइन् अनि विधिपूर्वक भगवानको व्रत उपासना गरिन्। व्रत उपासना गरेका कारणले गर्दा तुरन्तै एकादशीको भोलिपल्ट द्वादशीको दिनमा राम्री रूपवती भएर, धनधान्य सुवर्ण चाँदीले युक्त भएर, वस्त्रले सम्पन्न भएर उनको त्यहाँको घर पनि भरियो, स्वर्गको घर पनि भरियो, स्वर्गमा पनि ऊ परिपूर्ण भइन्। यस्ता प्रकारले तिल दान गरेका कारणले गर्दाखेरि अतितृष्णा न कर्तव्या वित्तसाष्ट्यम विवर्जयेत। यो कथाको आशय चाहिँ के हो त भनेर भगवान कृष्ण भन्दै हुनुहुन्छ। आफूसँग भगवानले दिनुभएको छ भने संसारमा भएको प्राणीले यो मन्त्र जपोस् अरे, दिन पुगोस् खान पुगोस्, दिन पुगोस् लाउन पुगोस् भन्ने मन्त्र जपोस्। खान मात्रै पुगोस् लाउन मात्रै पुगोस् नभनोस् अरे, दिन पुगोस् खान पुगोस् भन्ने सोचोस् अरे। त्यही भएर अतितृष्णा न कर्तव्य, जतिले आफूलाई खान लाउन पुग्छ त्योभन्दा धेरै हामीलाई मिल्यो भने त्यो दिनको लागि, दान गर्नको लागि भगवानले हाम्रो हातको माध्यमबाट अरूलाई दिनको लागि बनाउनु भएको। त्यही भएर वित्त साठ्य लोभ गर्ने, दिन सङ्कुचित गर्न हुँदैन। आत्मविद्यानुसारेण तिलान वस्त्रादि दापयत, आफ्नो दक्ष अनुसार जति सकिन्छ दान गर्नु पर्दछ। आरोग्य पनि दान गर्नाले निरोगी पनि भइन्छ अरे। धन अशुद्ध धनले रोगी बनाउने हो अरे, दान गर्नाले निरोगी पनि भइन्छ अरे, जन्म जन्मको पापहरू नाश पनि हुन्छ अरे, दारिद्र्य पनि हटेर जान्छ अरे। आफ्नो गरिबी हटाउन छ भने दान गर्ने बानी बसाल्न। हामी दान नगरेर एकदम चुइया भएर धनी बन्न खोज्छौँ, धनी हुन छ भने पनि दान गर्नु रे। आफ्नो दारिद्र्य हटाउन छ, गरिबी हटाउन छ भने पनि दान गर्नु रे। यसरी कष्ट पाउँदैन उसले, निरोगी हुन्छ, दुर्भाग्य उसलाई हुँदैन। षट्तिला एकादशीको दिनमा विधिपूर्वक उपासना गरेर, विधिपूर्वक व्रत गरेर, भगवानको पूजन गरेर, षट्तिला नाम गरेकी एकादशीको महात्म्यलाई श्रवण गरेर, ब्राह्मणहरूलाई दान दिएर, उपासना गरेर यस्ता प्रकारले अनेना विधिना राजन तिलदाना न संशय मुच्यते पातकै सर्वै नात्र कार्य विचारण। यस विधिले तिल दान दिनाले, व्रत गर्नाले, उपासना गर्नाले, तीर्थमा गएर स्नान गर्नाले सबै पापहरू नाश भएर जान्छन्, कुनै पाप पनि छुट्दैनन्, यसमा कुनै प्रकारको सन्देह छैन। हे श्रेष्ठ मुनि, सम्यक रूपले दिएको दान, राम्रो पात्रमा दिएको दान सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला हुन्छ। यस्ता प्रकारले दिएको दानले नानर्थभूतो नायास शरीरे मुनिसत्तम, शरीरमा कुनै प्रकारका रोगहरू पनि हुँदैनन्, शरीरमा कुनै प्रकारका अनायास हुने दुर्घटनाहरू पनि हुँदैनन्। त्यस कारणले गर्दा माघ महिनामा हे नारद मुनि दानको ठुलो महत्त्व भएको यी षट्तिला नाम गरेकी एकादशी हुन्। यो षट्तिला एकादशीमा अन्नदान नगरेका कारणले गर्दा अन्य वस्तु धेरै दान गर्दा पनि त्यो स्वर्गमा गएर पनि सुख नमिलेर फेरि संसारमा आएर षट्तिला एकादशीको व्रत गर्नाले फेरि स्वर्ग प्राप्त भएर स्वर्गमा पनि सुखी भएको प्रभावको यो एकादशीको महात्म्य मैले तिमीलाई श्रवण गराएँ भनेर श्री भगवान कृष्णले नारदजीलाई षट्तिला दानको महत्त्व भएको, दानको महिमा भएको, दानको वर्णन गरिएको यो एकादशी श्रवण गराउनु भएको छ। भविष्योत्तर पुराणबाट निकालिएको माघ कृष्ण पक्षको यो षट्तिला नाम गरेकी एकादशी हुन्। हजुरहरूलाई मैले एकादशीको महात्म्य यस्ता प्रकारले थियो भनेर मूल पाठका साथमा, तिलको महत्त्वका साथमा, दानको महत्त्वका साथमा यसलाई वर्णन गरेर सुनाएँ। हजुरहरूले पनि यथाशक्य जे सकिन्छ भोलि द्वादशीको दिनमा गाईलाई थोरै केही खान दिएर, ब्राह्मणलाई थोरै केही दान गरेर यथाशक्य षट्तिला नाम गरेकी एकादशीको उपासना गर्नुहोला। षट्तिला नाम गरेकी एकादशीमा अरू केही नसके पनि महात्म्य कथा मात्रै श्रवण गरेर भए पनि भगवान कृष्णसँग प्रेम गर्नुहोला। सबैलाई अनुकूल हुँदैन, सबैलाई व्रत बस्ने अनुकूल हुँदैन। केही एकादशीहरू हुन्छन् जुन एकादशीहरू जस्तै हरिबोधनी एकादशी, हरिशयनी एकादशी, माघ महिनाका यी दुईटा एकादशी, यस्ता विशेष विशेष एकादशीहरूलाई चाहिँ थोरै भए पनि उपासना गरेर, थोरै पनि दान पुण्य गरेर यी एकादशीको व्रतको पुण्यको प्रभाव लिएर जीवनमा निरोगी हुँदै, आरोग्यवान हुँदै, दारिद्र्यलाई नाश गर्दै, पापहरूलाई नाश गर्दै, मनोकामना पूर्ण गर्दै पछि यो जीवन सकिएपछि मुक्ति पनि मिल्ने चेष्टा गर्दै यस्ता एकादशीहरूको व्रत बस्नुपर्छ भन्दै आजको यो मिठो प्रसङ्गबाट, षट्तिला नाम गरेकी एकादशीको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। केही आफूलाई शङ्का लागेका केही विषय छन्, केही जान्नुपर्ने छन् भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ भन्दै आजको प्रसङ्गबाट षट्तिला नाम गरेकी एकादशीको महात्म्य कथाबाट विश्राम चाहन्छु। सबैलाई जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।